स्थानीय चुनावमा हामीले प्राप्त गरेको मतभन्दा 6 लाख मत हामीले गुमायौँ। र आज मुलुकमा जुन प्रकारको अस्थिरता छ, राजनीतिक अन्यल छ, आज जुन प्रकारले संसदलाई नेपाली काङ्ग्रेसले अवरोध सिर्जना गर्ने दुष्प्रयत्न गरिरहेको छ, त्यसका पछाडिको कारण के हो त भन्दाखेरि अझ ज्यादा अस्थिरता सिर्जना गर्यो भने नयाँ समीकरण भत्काउन सकिन्छ र फेरि आफ्नो समय सहभागितामा गठबन्धनको राजनीति अगाडि बढाउन सकिन्छ भन्ने खेलमा नेपाली काङ्ग्रेसले संसदलाई बन्धक बनाउन खोजिराखेको छ। कुरा स्पष्टै छ। यस प्रकारको परिस्थिति स्वाभाविक रूपमा नेपालको विकास र समृद्धिका लागि बाधक परिस्थिति हो। अरू कसैले आएर बनाइदिने होइन, तपाईँ हामी स्वयं आफैले बनाउने हो। र म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो समाजलाई बदल्ने जुन सङ्कल्पका साथ हामी राजनीतिको यात्रामा होमिएका थियौँ, त्यसको अनुकूल आधार तयार भएको छ, राजनीतिक परिवर्तन सम्भव भएको छ, मुलुकमा गणतन्त्र स्थापित भएको छ। हो, त्यसको जगमा अब हामीले समाजलाई बदल्ने अलुवारा पुरा गर्न सक्नु पर्दछ। अलमलाइराखेका छ। जनताको धार्मिक आस्था र विश्वासलाई राजनीतिसँग जोडेर राजनीतिलाई दिशाहीन बनाउने कालको काम भइरहेको छ। त्यो गलत प्रवृत्तिका विरुद्ध हामीले जसरी आवाज उठाउनु पर्ने हो, बहस गर्नुपर्ने हो, बहस गर्न सकिराखेका छैनौँ र चुनौती राजनीतिमा देखिँदैछ। अर्कोतिर हामी नेपाली समाजको विकास र रूपान्तरणका सन्दर्भमा कुरा गर्दाखेरि मुलुकको आर्थिक विकास बिना, राष्ट्रिय पुँजीको विकास बिना देश बन्न सक्दैन भन्ने कुरा हामी सबैले बुझेको सच्चाइ हो।
निर्वाचन अगाडि नै हामीलाई कमजोर बनाउने उद्देश्यका साथ, नेकपा एमालेलाई घेर्ने उद्देश्यका साथ, ध्येयका साथ प्री इलेक्सन नै गठबन्धन हाम्रो विरुद्ध गरिएको थियो। त्यसले थोरै नोक्सानी त हामीलाई भएको थियो, तर त्यो गलत थियो भन्ने कुरा हामीले भनिरहेका छौँ। असैद्धान्तिक गठबन्धन हाम्रा विरुद्धको निम्ति लक्षित गठबन्धन, सिद्धान्तमा कहीँ पनि मेल नखानेहरूको बिचको गठबन्धन धेरै लामो समयसम्म टिक्न सक्दैन भन्ने हामीलाई लागेको थियो। निर्वाचनको परिणाम आउने बित्तिकै त्यो टिकेन। हामीले नयाँ ढङ्गले त्यसलाई समाउने कोसिस गऱ्यौँ, समाउने कोसिस त गऱ्यौँ तर समाउन सकेनौँ। फेरि माछा फुत्केर गयो। 2 महिनामा फेरि त्यो फुत्केर गयो, फेरि अन्यत्रै गयो। हामीलाई लागेको थियो कि फेरि त्यो धेरै लामो समयसम्म त्यो टिक्दैन, किनभने त्यो असैद्धान्तिक छ, त्यो अमूर्त छ, त्यो अस्वाभाविक छ र त्यो बेठिक छ। नभन्दा एक वर्षका बिचमा फेरि त्यो गठबन्धन टिक्न सकेन। फेरि नयाँ समीकरण, जसलाई हामीले समीकरण शब्द प्रयोग गरेका छौँ, हामीले नयाँ समीकरण अहिले अगाडि सारेका छौँ माओवादी केन्द्रसँग। यो गठबन्धन या यो समीकरण तुलनात्मक रूपले यो स्वाभाविक छ। यस कारणले के हाम्रा नीतिगत कुराहरूमा, हाम्रा सिद्धान्तका कुराहरूमा, हाम्रा विचारका कुराहरूमा समकक्षता छ र समकालीनता छ। संसद चल्न दिएको छैन। राष्ट्रपतिलाई धन्यवाद ज्ञापन गर्ने संसदीय परम्पराको सबैभन्दा महत्त्वपूर्ण कुरा चिज थियो यो। कुनै एउटा बेला थियो, पहिलो पटक संसद विघटन गरिराख्दा गिरिजा प्रसाद कोइरालाले यसै गरिकन संसदमा धन्यवादको प्रस्ताव पारित हुन नसकिसके पछाडि 74 र 36 काङ्ग्रेस विरुद्ध जन्मिसके पछाडि र कङ्ग्रेसले त्यो ठाउँमा बहुमत सिद्ध गर्न नसके पछाडि या राष्ट्रपतिलाई दिइने धन्यवाद, त्यसबेला त श्री 5 भनिन्थ्यो, श्री 5लाई दिइने धन्यवादको प्रस्ताव पारित हुन नसकिसके पछाडि संसद विघटन भएको थियो। त्यति एउटा गम्भीर विषय संसदमा प्रवेश गरिरहेको बेलामा नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गर्यो, जसको परिणामस्वरूप त्यो समयमा संसदमा धन्यवादको प्रस्ताव राष्ट्रपतिलाई पारित गर्न सकिएन। त्यसका केही दिन पछाडि अलिकति फरक तरिका अवलम्बन गरेर त्यो ठाउँमा धन्यवादको प्रस्ताव पारित गरियो। संसदीय प्रजातन्त्रको आफूलाई मसिया ठान्ने नेपाली काङ्ग्रेसले आज पनि के गर्छ हेर्न जरुरी छ। 15 गतिको बजेट ल्याउनको निम्ति उसले के गर्छ हेर्न जरुरी छ। यदि 15 गतिको बजेट संसदमा हामीले प्रस्तुत गर्न नसक्ने स्थिति उत्पन्न भयो भने संसदमा बजेट कसरी प्रस्तुत गर्नुपर्छ भन्ने कुरा नेकपा एमालेको नेतृत्वलाई थाहा छ। नेकपा एमाले यहाँभन्दा अगाडि गरेका विभिन्न कुराहरूलाई पनि थाहा छ, यहाँभन्दा अगाडि गरेको अभ्यासहरू पनि हामीलाई थाहा छ। हामी संसदलाई क्रस गर्न चाहँदैनौँ, संसदबाट नै बजेट अगाडि ल्याउन चाहन्छौँ। त्यसको निम्ति अवरोध नगरियोस् भन्ने कुरा हामी भन्न चाहन्छौँ। तर यदि कतैबाट अवरोध गरिन्छ भने त्यसलाई कसरी औखती गर्नुपर्छ भन्ने हामीलाई थाहा छ।